लागेर उपचार गर्नु भनेको यसलाई कसरी हुन्छ रोक्नु नै राम्रो। रोक्नु भनेको चाहिँ हामीले चाहिँ यो जीवनशैलीमा परिवर्तन नै गर्नुपर्छ। खाद्यान्न कुराहरू यो उपलब्धता हुँदैमा र बजारमा धेरै पाइयो भन्दैमा अस्वस्थकर खानेकुरालाई मात्रा धेरै खानु हुँदैन, कम खानुपर्छ। सकेसम्म प्राकृतिक खानेकुरै खानुपर्छ। भनेको सागसब्जीहरू, अन्नपातहरू खाँदाखेरि पनि बोक्रा भएको अन्नपातहरू, त्यस्तो खानेकुराहरू खाइयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। त्यो प्रोसेस गरेर अब पाउरोटी र गहुँ भुटेर खानुमा गहुँ भुटेर खानु राम्रो हो पाउरोटीभन्दा। अब यो चामल नै एकदम सेतो चामल, पलिस गरेको चामल भन्दा पहिला पहिलाको जस्तो त्यो सेतो नभएको, अलिकति ब्राउन खालको, भनेको बोक्रा पुरै ननिकालेको त्यस्तो खालको चामल राम्रो। भनेको बोक्राहरू भयो भने ग्लाइसेमिक इन्डेक्स चाहिँ अलिक कम हुन्छ। त्यो सँगसँगै यो शारीरिक व्यायाम चाहिँ सबैले नै गर्नुपर्छ। शारीरिक व्यायाम चाहिँ दिनको आधी घन्टादेखि 45 मिनट शारीरिक व्यायाम सबैले गऱ्यौँ भने राम्रो हुन्छ। म डाक्टर राजेन्द्र कोजू, मुटु रोग विशेषज्ञ। नेपालमा पनि मुटुको रोगहरू बढिराखेको त हामी सबैले देखिराखेकै छौँ। केही वर्ष अगाडि भन्नाले 20-30 वर्ष अगाडिसम्म मुटुको रोग भनेपछि धनीहरूलाई लाग्ने जस्तो सबैले विचार गर्थे। अहिले धनी गरिब भन्नुभन्दा पनि धेरै सबैजनालाई चाहिँ मुटुको रोग देखिराखेको छ। हदसम्म अर्ग्यानिक अथवा प्राकृतिक खालको खानेकुराहरू थियो र शारीरिक क्रियाकलाप धेरै थियो भने अब अहिले बिस्तारै परिवर्तन हुँदै गएको छ। खानेकुरामा पनि प्राकृतिक भन्दा पनि प्याकेज गरिएको खानेकुराहरू बजारमा धेरै पाइन्छ, त्यहीतिर लाग्यो र खानेकुराको मात्रा पनि बढ्दै गयो र अलिकति अनहेल्दी टाइपको अस्वस्थकर खानेकुराहरू पनि बढ्दै गयो भने अर्कोतिर चाहिँ यो शारीरिक व्यायाम गर्नुपर्ने कार्यहरू चाहिँ कम हुँदै गयो। अफिसमा बस्ने र कतै जानु पऱ्यो भने मोटरसाइकल, साइकल अथवा गाडी चढ्ने, त्यसले गर्दा शारीरिक व्यायाम पनि कम भयो र मान्छेको तौल पनि बढ्दै गयो। यस्तो खालको जीवनशैली परिवर्तनले गर्दा खाएका कुराहरू चाहिँ यो शरीरमा प्रयोग नभएको हुनाले बोसोको रूपमा जम्मा हुँदै जान्छ र यसैले चाहिँ मुटुको रोग निम्त्याउँछ। यस तरिकाले चाहिँ धेरैलाई धेरै मुटुको रोग बढ्दै गएको छ। अब उपचार पनि उपलब्धता भएको छ पहिलाभन्दा धेरै नै। रोग लागेर उपचार गर्नु भनेको यसलाई कसरी हुन्छ रोक्नु नै राम्रो। रोक्नु भनेको चाहिँ हामीले चाहिँ यो जीवनशैलीमा परिवर्तन नै गर्नुपर्छ। खाद्यान्न कुराहरू यो उपलब्धता हुँदैमा र बजारमा धेरै पाइयो भन्दैमा अस्वस्थकर खानेकुरालाई मात्रा धेरै खानु हुँदैन, कम खानुपर्छ। सकेसम्म प्राकृतिक खानेकुरै खानुपर्छ। भनेको सागसब्जीहरू, अन्नपातहरू खाँदाखेरि पनि बोक्रा भएको अन्नपातहरू, त्यस्तो खानेकुराहरू खाइयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। त्यो प्रोसेस गरेर अब पाउरोटी र गहुँ भुटेर खानुमा गहुँ भुटेर खानु राम्रो हो पाउरोटीभन्दा। अब यो चामल नै एकदम सेतो चामल, पलिस गरेको चामल भन्दा पहिला पहिलाको जस्तो त्यो सेतो नभएको, अलिकति ब्राउन खालको, भनेको बोक्रा पुरै ननिकालेको त्यस्तो खालको चामल राम्रो। भनेको बोक्राहरू भयो भने ग्लाइसेमिक इन्डेक्स चाहिँ अलिक कम हुन्छ। त्यो सँगसँगै यो शारीरिक व्यायाम चाहिँ सबैले नै गर्नुपर्छ। शारीरिक व्यायाम चाहिँ दिनको आधी घन्टादेखि 45 मिनट शारीरिक व्यायाम सबैले गऱ्यौँ भने राम्रो हुन्छ। र अर्को एकदमै महत्त्वपूर्ण, धुम्रपान धेरै बढेको छ। यो चुरोट खाने, तमाखु खाने, यो सुर्ती खाने चिजलाई चाहिँ त्याग्नै पर्छ। यी कुराहरू गऱ्यौँ र सँगसँगै उच्च रक्तचाप छ कि छैन, मधुमेह छ कि छैन भनेर एकपल्ट जाँचेर हेऱ्यौँ भने हामी चाहिँ मुटुको रोगलाई केही हदसम्म हामीले रोकथाम गरिराख्न सक्छौँ। वंशानुगत त अब जमानादेखि नै थिए, अहिले पनि छ, भविष्यमा पनि हुनेछ। किनभने वंशको अणु त अब अहिलेको लागि हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसले गर्दा नै कसैलाई चाहिँ मुटुको रोग लाग्न सक्ने सम्भावना बढ्छ भने त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। वंशाणुलाई हामीले धेरै यताउति गर्न नसके पनि तर त्यो वंशाणु सँगसँगै अरू जीवनशैलीका कुराहरूले गर्दाखेरि थपिएर आउने जोखिमहरू हो, तिनीहरू अरू जीवनशैलीलाई नै हामीले परिवर्तन गर्न कोसिस गर्नु।